नेपालको घर हो बहिनी, रोक्ने दुखी बन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि।
हे बहिनीलाई जति सुकै रुवाए नि ज्वाइँ राजैले, बहिनीको घर जलाउन हुन्न दाजैले, बहिनीको घर जलाउन हुन्न दाजैले, बहिनीको घर जलाउन हुन्न दाजैले। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु टिका सानु युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई। देश तथा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुभएको छ, त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज टिका सानुको युट्युब च्यानलबाट प्रसारित कार्यक्रम दोहोरी तपाईँको लागिमा कसले दोहोरी गाउँदैछ भन्ने कुरा यहाँहरूले जानकारी पाइसक्नुभएको छ। आदरणीय दाइ रबिन लामिछाने र म गाउँदैछौँ र स्पेसली हामी नेपालीहरूको महान पर्व नारीहरूको लागि विशेष त तिज नजिकै आइरहँदाखेरि तिजलाई नै समेटेर तिज विशेष दोहोरी गाउँदैछौँ हामी। यो भाका चाहिँ हाम्रो पुरानो गीत हो, हामी त्यही गीतमा दोहोरी गाउने प्रयास गर्दैछौँ दाइ र मैले। र यो दोहोरीलाई सफल पार्नको लागि विभिन्न कलाकारहरूको उपस्थिति छ। यहाँहरूले सबैलाई चिनिसक्नुहुनेछ, मैले परिचय भनिराख्नु पर्दैन, त्यही पनि मैले स्क्रिनको हाम्रो भिडियोको तल लेख्नेछु। यो कुरा पनि जानकारी गराउँदै हामी ढिला गर्न चाहन्नौँ। अब हामी दोहोरी सुरु गरिहाल्छौँ, स्वीकार्नुहोस् यहाँहरू सबैजनाको लागि।
हे मोबाइलमा टावर थिएन, चढेको छु रुखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा। हे मोबाइलमा टावर थिएन, चढेको छु रुखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा। हे मोबाइलमा टावर थिएन, चढेको छु रुखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा, बहिनी तिमलाई फोन गर्दैछु ठुलै दुःखमा।
हे दाहिने आँखा फरफराथ्यो, डराइराथ्यो मन त, लौ न दाजै के भयो र चाँडो भन त, लौ न दाजै के भयो र चाँडो भन त। हे दाहिने आँखा फरफराथ्यो, डराइराथ्यो मन त, लौ न दाजै के भयो र चाँडो भन त, लौ न दाजै के भयो र चाँडो भन त। हे दाहिने आँखा फरफराथ्यो, डराइराथ्यो मन त, लौ न दाजै के भयो र चाँडो भन त, लौ न दाजै के भयो र चाँडो भन त।
हे वचन पनि बसिसक्यो, सबले आशा मार्या छन्, बुढी आमा बिरामी छिन् मुठमा सार्या छन्, बुढी आमा बिरामी छिन् मुठमा सार्या छन्। हे वचन पनि बसिसक्यो, सबले आशा मार्या छन्, बुढी आमा बिरामी छिन् मुठमा सार्या छन्, बुढी आमा बिरामी छिन् मुठमा सार्या छन्। हे वचन पनि बसिसक्यो, सबले आशा मार्या छन्, बुढी आमा बिरामी छिन् मुठमा सार्या छन्,
दैवले नि किन पार्छ मैलाई हेलामा, दैवले नि किन पार्छ मैलाई हेलामा। हे के सुनायौ नजै तिमीले बिजाएको बेलामा, दैवले नि मैलाई किन पार्छ हेलामा, दैवले नि मैलाई किन पार्छ हेलामा। हे के सुनायौ नजै तिमीले बिजाएको बेलामा, दैवले नि किन पार्छ मैलाई हेलामा, दैवले नि किन पार्छ मैलाई हेलामा।
हे अन्तिम चोटि मुख हेर तिमी आफै आएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर। हे अन्तिम चोटि मुख हेर तिमी आफै आएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर। हे अन्तिम चोटि मुख हेर तिमी आफै आएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर, छोरी छोरी मात्र भन्छिन् बरबराएर।
हे यस्तो बेला क्यारी भनौँ आमा भेट्न आउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ। हे यस्तो बेला क्यारी भनौँ आमा भेट्न आउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ। हे यस्तो बेला क्यारी भनौँ आमा भेट्न आउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ, घरबाट एकछिन खुट्टो झिक्न पाउन्न दाइ।
हे कस्तो खालको घर हो बहिनी, रोक्ने दुखी बन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि। हे कस्तो खालको घर हो बहिनी, रोक्ने दुखी भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि। हे कस्तो खालको घर हो बहिनी, रोक्ने दुखी भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि, अन्तिम चोटि आमाको मुख हेर्छु भन्दा नि।
हे हुनलाई त बुहारी हुँ, नोकर जस्तै गराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्। हे हुनलाई त बुहारी हुँ, नोकरनी झैँ गराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्। हे हुनलाई त बुहारी हुँ, जस्तै गराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्, जान्छु भन्नै डराउँछु म साह्रै कराउँछिन्।
हे नर्क जस्तो तिम्रो घर चाहिँदैन भो छोडिआऊ, बाहिर झरी परेको छ छाता ओढी आऊ, बाहिर झरी परेको छ छाता ओढी आऊ। हे नर्क जस्तो तिम्रो घर चाहिएन भो छोडिआऊ, बाहिर पानी परेको छ छाता ओढी
आज त झन् जेठाजुको मेला जानै छ, आज त झन् जेठाजुको मेला जानै छ। हे भर्खर भैँसी ब्याएको छ, छोरो पनि सानै छ, आज त झन् जेठाजुको मेला जानै छ, आज त झन् जेठाजुको मेला जानै छ। हे भर्खर भैँसी ब्याएको छ, छोरो पनि सानै छ, आज त झन् जेठाजुको मेला जानै छ, आज त झन् जेठाजुको मेला जानै छ।
हे अहिले आमा सिकिस्त छिन्, पोहोर खसे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि। हे अहिले आमा सिकिस्त छिन्, पोहोर खसे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि। हे अहिले आमा सिकिस्त छिन्, पोहोर खसे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि, बहिनी तिमी आउनै पर्छ जे जे भए पनि।
हे ज्वाइँसा पनि धेरै फेरे दिनकै पिट्छन् आई मलाई। बेलुकामा। हे ज्वाइँसा पनि धेरै फेरे दिनकै पिट्छन् आई मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई। हे ज्वाइँसा पनि धेरै फेरे दिनकै कुट्छन् आई मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई। हे ज्वाइँसा पनि निकै फेरे दिनकै कुट्छन् आई मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई, भने जस्तो सजिलो त छैन दाइ मलाई।
हे ऊ बेलामा बहिनी मागे हाँसे अनि जिस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए। हे ऊ बेलामा बहिनी मागे हाँसे अनि जिस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए। हे ऊ बेलामा बहिनी मागे हाँसे अनि जिस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए, राम भनेर दिएको थिएँ रावण निस्किए।
हे रुँदा रुँदै चढाइदियौ आँगन पोली डोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा। हे रुँदा रुँदै चढाइदियौ आँगन पोली डोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा। हे रुँदा रुँदै चढाइदियौ आँगन पोली डोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा, हाम फालम झैँ हुन्छ मलाई बर्खे खोलीमा।
हे यता आमा सिकिस्त छिन्, बहिनी उता पिरैमा, भाउजू गाइछिन् घाँस काट्नलाई तारे भिरैमा, भाउजू गाइछिन् घाँस काट्नलाई तारे भिरैमा।
रोइदिन, तिम्रै इज्जत जाला भन्दै काट्छु रोइदिन। हे मै दुखिनी हाँस्दै हिँड्ने आउला भन्दै खोइदिन, तिम्रै इज्जत जाला भन्दै काट्छु रोइदिन, तिम्रै इज्जत जाला भन्दै काट्छु रोइदिन। हे मै दुखिनी हाँस्दै हिँड्ने आउला भन्दै खोइदिन, तिम्रै इज्जत जाला भन्दै काट्छु रोइदिन, तिम्रै इज्जत जाला भन्दै काट्छु रोइदिन।
हे मलाई साह्रै पीडा भयो, एक दिन आफै आइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु। हे मलाई साह्रै पीडा भयो, एक दिन आफै आइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु। हे मलाई साह्रै पीडा भयो, एक दिन आफै आइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु, नर्क जस्तो तिम्रो घरमा आगो लगाइदिन्छु।
हे बहिनीलाई जति सुकै रुवाए नि ज्वाइँ राजैले, बहिनीको घर जलाउन हुन्न दाजैले, बहिनीको घर जलाउन हुन्न दाजैले। हे बहिनीलाई जति सुकै रुवाए नि ज्वाइँ राजैले, बहिनीको घर जलाउन हुन्न दाजैले, बहिनीको घर जलाउन हुन्न दाजैले। हे बहिनीलाई जति सुकै रुवाए नि ज्वाइँ राजैले, बहिनीको घर जलाउन हुन्न दाजैले, बहिनीको घर जलाउन हुन्न दाजैले।
हे यति साह्रै अत्याचार त राक्षसले नि गर्दैन, माइत यार बस बहिनी जानु पर्दैन, माइत यार बस बहिनी जानु पर्दैन। हे यति साह्रै अत्याचार त राक्षसले नि गर्दैन, माइत यार बस बहिनी जानु पर्दैन, माइत यार बस बहिनी जानु पर्दैन। हे यति साह्रै अत्याचार त राक्षसले नि गर्दैन, माइत यार बस बहिनी जानु पर्दैन, माइत यार बस बहिनी जानु पर्दैन।
हे घर छोडेर माइत बसी भन्दाखेरि फलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी। हे कोही छोडेर माइतै बसी भन्दाखेरि फलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी। हे कोही छोडेर माइत बसी भन्दाखेरि फलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी, मलाई भन्दा तिमलाई हुन्छ आत्मा गलानी।
हे त्यस्तो घरमा बस्यौ भने कुन दिन आफै फसौली, आधी अंश काटिदिन्छु माइतै बसौली, आधी अंश काटिदिन्छु माइतै बसौली। हे त्यस्तो घरमा बस्यो भने एक दिन आफै फसौली, आधी अंश काटिदिन्छु माइतै बसौली, आधी अंश काटिदिन्छु आज माइत आऊ है बहिनी भान्जा बोकेर, आज माइत आऊ है बहिनी भान्जा बोकेर। ए रामला नि मैले पनि कसले सक्छ रोकेर, आज माइत आऊ है बहिनी भान्जा बोकेर, आज माइत आऊ है बहिनी भान्जा बोकेर। हे रामला नि मैले पनि कसले सक्छ रोकेर, आज माइत आऊ है बहिनी भान्जा बोकेर, आज माइत आऊ है बहिनी भान्जा बोकेर।
हे अरूको पिर नमाने नि मान्नै पर्छ सरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त। हे अरूकी पिर नमाने नि मान्नै पर्छ सरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त। हे अरूको पिर नमाने नि मान्नै पर्छ सरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त, कर्मै खोटी रहेछ मेरो कसो गरम त।
हे हाम्रो घरकी एउटै चेली ठुलो अभाव खड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ। हे हाम्रो घरको एउटै चेली ठुलो अभाव खड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ। हे हाम्रो घरको एउटै छोरी ठुलो अभाव खड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ, तिम्रै कारण आमाको नि परान अड्क्या छ।
हे डाक्टरले त बिदा दियो धामी झाँक्री डाक है, भोलिसम्म आउँछु दाजी बचाइराख है, भोलिसम्म आउँछु दाजी बचाइराख है। हे डाक्टरले त बिदा दियो धामी झाँक्री डाक है, भोलिसम्म आउँछु दाजी बचाइराख है, भोलिसम्म आउँछु दाजी बचाइराख है। हे डाक्टरले त बिदा दियो धामी झाँक्री डाक है, भोलिसम्म आउँछु दाजी बचाइराख है, भोलिसम्म आउँछु दाजी बचाइराख है।
हे तिमलाई भेट्न खोजेकी छन् छोरी तिमी प्यारी हो, डाँडामाथि डुब्या घामलाई रोक्ने क्यारी हो, डाँडामाथि डुब्या घामलाई रोक्ने क्यारी हो। हे तिमीलाई भेट्न खोजेकी छन् छोरी प्यारी हो, डाँडामाथि डुब्या घामलाई रोक्ने क्यारी हो, डाँडामाथि डुब्या घामलाई रोक्ने क्यारी हो। हे तिमीलाई भेट्न खोजेकी छन् छोरी तिमी प्यारी हो, डाँडामाथि।
पशु भाइ छेउ दामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि। हे फुस्किएर आऊ है बहिनी पशु भाइ छेउ दामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि। हे फुस्किएर आऊ है बहिनी पशु भाइ छेउ दामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि, राम्रोसँग बाटो हिँडे खुट्टा कामला कि।
हे हिँड्दा हिँड्दै लडे भने थर्र खुट्टा कामेर, उठ्छु फेरि आमा सम्झी मुटु छामेर, उठ्छु फेरि आमा सम्झी मुटु छामेर। हे हिँड्दा हिँड्दै लडे भने थर्र खुट्टा कामेर, उठ्छु फेरि मुटु छाम्छु आमा छामेर, उठ्छु फेरि आमा सम्झी मुटु छामेर। हे हिँड्दा हिँड्दै लडे भने थर्र खुट्टा कामेर, उठ्छु फेरि आमा सम्झी मुटु छामेर, उठ्छु फेरि आमा सम्झी मुटु छामेर।
हे एकछिन छोड्न मन छैन, कुर्छु मैले आमालाई, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ। हे एकछिन छोड्न मन छैन, कुर्छु मैले आमालाई, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ। हे एकछिन छोड्न मन छैन, कुर्छु मैले आमालाई, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ, बाटोसम्म लिन आउँछ पल्लो घरको भाइ।
हे थाहा छैन आमा भेट्न पाउँदिन कि पाउँछु म, हुन्छ दाजी फोन राख है भोलि आउँछु म, हुन्छ दाजी फोन राख है भोलि आउँछु म। हे थाहा छैन आमा भेट्न पाउँदिन कि पाउँछु म, हुन्छ दाजी फोन राख है भोलि आउँछु म, हुन्छ दाजी फोन राख है भोलि आउँछु म। हे
हे थाहा छैन आमा भेट्न पाउँदिन कि पाउँछु म, हुन्छ दाजु फोन राख है भोलि आउँछु म, हुन्छ दाजु फोन राख है भोलि आउँछु म, हुन्छ दाजु फोन राख है भोलि आउँछु म।
हुन्छ दाजी हुन्छ दाजी। थाहा छैन आमा भेट्न पाउँदिन कि पाउँछु म, हुन्छ दाजै फोन राख है भोलि आउँछु म भन्दै थियौँ दोहोरी तपाईँको लागिमा। आदरणीय दाई रबिन लामिछाने दाईसँगै मैले गाउने प्रयास गर्दै थिएँ। यहाँहरूले हेरिसक्नु भएको छ, कस्तो लाग्छ के लाग्छ यहाँहरूले कमेन्ट गरिसक्नुहुनेछ। त्योभन्दा पहिले म आदरणीय दाई रबिन लामिछानेलाई पनि सोध्न चाहन्छु, यो दोहोरी कस्तो लाग्यो, गाउँदा गाउँदै के कस्ता अनुभवहरू महसुसहरू गर्नुभयो, थोरै दाईलाई सोध्न चाहन्छु। दाई यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद टिका सानो बहिनीलाई अनि टिका सानो अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो साङ्गीतिक नमस्कार। जीवनमा धेरै दोहोरी गाइयो होइन, ती दोहोरी गाएका मध्ये यो एउटा विशेष दोहोरीको रूपमा मैले हेरेको छु। अलि मेरो बानी चाहिँ पहिलेदेखि एकदम भावनामा बढी डुब्ने हो र टिका बहिनी पनि त्यस्तै भावनामा डुब्न सक्नुहुन्छ। मैले त्यो गुण उहाँमा पनि देखेको छु। आज एकदमै कहिलेकाहीँ आफू भावना डुब्दा विपक्षी अथवा महिला कलाकार चाहिँ भावनामा नडुब्दा अलि खल्लो खल्लो हुने गर्थ्यो, तर आज साँच्चीकै यति भावनामा डुब्यो कि एउटा शब्द मैले कुन लाइनमा भनेको थिएँ बिर्सेँ, तर आफ्नो एउटा आमा बिरामी भएर मुटुमा सार्दाफेरिको होइन, त्यो पीडाहरू चाहिँ एउटा बहिनीलाई मेलामा जान लागेको बहिनीलाई सुनाउँदाखेरिको त पीडाहरू साँच्चीकै यो दोहोरी मलाई लाग्छ यो दोहोरी साँच्चीकै मन पराउनुहुन्छ होला होइन। अरू दोहोरीमा मैले कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्थेँ, तर यसमा चाहिँ पक्कै म 100मा 100 स्योर छु कि यो दोहोरी चाहिँ मन पराउनुहुन्छ। अरू त के भनौँ होइन, भर्खर यति सेन्टिमेन्टल दोहोरी गाइयो कि एकदमै अझै पनि भावनामै डुबिरहेको छु म। यो दोहोरी आएपछि फेरि यसको बारेमा म सामाजिक सञ्जालहरूमा यसको बारेमा अझै केही कुराहरू लेख्नेछु अथवा युट्युबमा कमेन्ट गर्नेछु। यो दोहोरीलाई चाहिँ यहाँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। वास्तविक तिज भनेको पनि यही हो होइन, वास्तविक तिज भनेको पनि यही हो। तिजमा भनेको दाजुबहिनीको पीडा, एउटा त्यो एउटा माइती पक्ष चेली पक्षको पीडाहरू समेट्दाखेरिको यो चिजहरू हत्तपत्त भेटाइँदैन होइन।
हो, एकदमै
हामीले पस्किने कोसिस गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। त पक्कै पनि यसलाई चाहिँ सेयर गरिदिनु होला सबैले, धेरैभन्दा धेरै सेयर, अनि टिका सानो बहिनीको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी फेरि अब अर्कोचोटि अर्को कथावस्तु यस्तै एकदम विरहको अथवा अर्को रोमान्टिक अथवा अर्को विषयवस्तु हामी फेरि हरेक विषयवस्तुमा दोहोरी लिएर हामी फेरि आउनेछौँ। आजलाई भने म लगायत हाम्रो टिम नै भनौँ होइन बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकप्रिय गायक धेरैले रुचाउनुभएका आदरणीय दाइ रबिन लामिछाने लगायत आजको दोहोरीलाई सफल बनाउनुको लागि विभिन्न वाद्यवादकमा रहेर साथ दिनुहुने सबैजना कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको दोहोरीबाट तपाईँहरू सबैको माझबाट म पनि बिदा हुन चाहन्छु। यो भिडियोलाई धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।